अनि गुन्द्रुकको अचार घिउ पनि तताई तताई सारा बनाएर झैँ झैँ बनाएर ज्वाइँलाई जसरी खुवाउँछ, आउनुहोस् है।
अहिले हामी यति बेला कुरिन्टारमा आइपुगेका छौँ र अब हामी केबल कारको सहायताले मनोकामना मन्दिरसम्म पुग्ने प्रयत्नमा छौँ। हरियाली पहाड, खोला नाला अनि एउटा सानो गाउँ जसले मनोकामनासम्मको यात्रालाई अति नै सुन्दर र आकर्षक बनाउँदछ। हाल यो मन्दिर केबल कारको सहायताले मनोकामनासम्म सजिलै पुग्न सकिन्छ, जो कुरिन्टारबाट सञ्चालन भई मन्दिरसम्म पुग्दछ। लगभग 10 मिनेटको केबल कारको यात्राबाट पुग्न सकिने अनि लगभग 1000 मिटरभन्दा माथिको उचाइबाट अति नै साहसिक मनमोहक दृश्यले मनलाई नै प्रसन्न तुल्याउँछ। मनोकामना एउटा पवित्र मन्दिर जसलाई दुर्गा भवानीको नामले पनि चिनिन्छ, जो गोर्खा जिल्लाको हरियाली पहाडको एउटा टाकुरामा रहेको छ। समुद्री सतहदेखि लगभग 1300 मिटरको उचाइमा रहेको यो मन्दिर काठमाडौँदेखि पश्चिममा र पोखरादेखि पूर्वी दिशामा रहेको छ। यो मन्दिरको उचाइबाट त्रिशुली र मर्स्याङ्दी नदीको मनमोहक दृश्य सजिलै अवलोकन गर्न सकिन्छ भने मौसमले साथ दिएको खण्डमा उत्तरी दिशामा मनास्लु हिमाल र अन्नपूर्ण हिमालको दर्शन पनि सजिलै गर्न सकिन्छ। प्राचीन इतिहासको सम्बन्ध अनुसार यो मन्दिर गोर्खाका राजा रामशाहले स्थापना गरेका थिए 17औं शताब्दीमा। मनोकामना मन्दिरको शब्दमा दुईवटा शब्दले मुख्य भूमिका खेलेको पाइन्छ, एउटा मन अनि अर्को कामना। भनिन्छ कुनै पनि भक्तालु यो मन्दिरमा आएर मनको आभास प्रकट गरेमा दुर्गा भवानीको कृपाले पूर्ण हुनेछ। नेपालमा अति नै प्रख्यात मन्दिर मनोकामना दर्शनको लागि नेपालका विभिन्न क्षेत्रबाट दिनहुँ जसो मानिसहरू आउने गर्दछन्। यसका साथसाथै अन्तर्राष्ट्रिय पर्यटकहरू पनि यो मन्दिरको अवलोकनका लागि आउने गरेको तथ्याङ्क पाइन्छ।
अनि गुन्द्रुकको अचार घिउ पनि तताई तताई सारा बनाएर झैँ झैँ बनाएर ज्वाइँलाई जसरी खुवाउँछ, आउनुहोस् है।
गुन्द्रुकको अचार, गोलभेडाको अचार, सिलौटोमा पिसेको टिमुर मिसाएको घिउ खानेलाई घिउ पनि सर राखेर खुवाउँछु नि, यतै आउनुहोस् है।
100 रुपियाँमा ऊ पारेर कि
छैन, ठुलो आउँछ है।
हो।
हामी अस्ति झन्डै हिँडेर आएको थियौँ, हिँडेर जाने रमाइलो हुन्छ सबैजना भनेर।
अनि हिँडेर जानुभयो त?
होइन, गएन।
सब हुने भएर 50-60 मान्छे त 15वटा जति चाहियो होला होइन, 12-15 चाहियो होला के भन्नु।